भारतको भुमी नेपालले कहाँसम्म मिचेको छ देखाइदिए भनौँ न, त्यो त हक राख्नु नि त, मन राख्नु तपाईँ राख्ने हो कि?
तपाईँलाई थाहा हुनुपर्ने हो नि, तपाईँ त पार्टीको कार्यकर्ता, तपाईँ त पार्टीको सदस्य, त्यो पार्टीको सदस्य, त्यो पार्टीको नेता।
कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ? यो त कुरै भएन के, म तपाईँले भनेर भन्नुहुन्छ भने म आजबाट नेता हो।
यस्तो राष्ट्रिय स्तरमा विवाद आइरहेछ, त्यही बेला तपाईँ प्रवेश गर्नुभएको छ पार्टी।
होइन होइन, मैले अघि भने त, मैले तपाईँलाई अघि के भने मैले यो विषय होइन, मैले
भन्नु न कहाँसम्म मिचेको छ, कता कता मिचेको छ भन्नु न, स्पष्ट भन्नु के, सीमा देखाइदिनु, यहाँबाट यहाँ चाहिँ मिचेको छ है, त्यहाँबाट त्यहाँ चाहिँ मिचेको हो, नेपालले मिचेकै हो त भनेर भन्नु न।
तपाईँलाई अघि भने यो विषयमा के क्लियर पारिसकेँ भने प्रधानमन्त्री जतिका मान्छेले अध्ययन नगरी बोल्नै हुँदैन। मलाई आशा छ अध्ययन गरेर बोल्नु भएको रहेछ। यदि अध्ययन नगरी बोलेर गलत बोल्नु भएको रहेछ भने उहाँलाई सजाय हुनुपर्छ, दण्डित हुनुपर्छ, सामाजिक बहिष्कार हुनुपर्छ, सरकारबाट हटाउनुपर्छ, के के गर्ने हो सबै गर्नुपर्छ। उहाँले गलत बोल्नु भएको रहेछ भने अहिले राम्रै बोल्नु भएको होला भन्ने आशा गर्छु, किनभने म आजबाट मात्रै स्वास्थ्य आधिकारिक रूपमा पार्टीको सदस्य भएको छु। मलाई के अपेक्षा छ भने उहाँले अध्ययन गरेर बोल्नु भएको होला। तर यदि अध्ययन नगरिकन आलाकाचा भरमा हचुवाका भरमा बोल्नुभएको यस्तो सीमा समस्याको विषय, अझ नेपाल र भारतको सीमा मिचामिचको विषयमा अध्ययन नगरी बोल्नु भएको रहेछ भने उहाँलाई दण्डित गर्नुपर्छ। तर अध्ययन गरेर बोल्नु भएको छ, अध्ययन नगरी बोल्नु भएको छ भनेर मूल्याङ्कन गर्न सक्ने ठाउँमा म आजको मितिमा चाहिँ छैन नि त। अनि मलाई मन परेन प्रधानमन्त्री कालो चस्मा लाउँछन्, सेतो चस्मा लाउनु पर्छ भनेको भरमा विरोध गर्न सक्छु त म?
होइन, तपाईँ त्यो पार्टीमा प्रवेश गर्दै गर्दाखेरि कम्तीमा पार्टी नेतृत्वमा आइरहेका विवाद छ अहिले, होइन, चर्को विवादहरू आइरहेछ, विरोध आइरहेछ, आलोचना भइरहेछ।
सत्य कुरा मलाई कसले बताइदिएको छ? तपाईँ बताउनुहुन्छ? यो जीवन विवाद नआएका पार्टी त पार्टी नै होइन।
यही परिवेशमा तपाईँ त्यो पार्टीको सदस्य लिँदै गर्दाखेरि कम्तीमा पनि तपाईँ जतिको मान्छेले यो विषय अध्ययन गर्नुभयो होला भन्ने हाम्रो प्रश्न हो कि।
जीवन्त पार्टीमा होइन, जीवन्त पार्टीमा विवाद हुन्छन्, जीवन्त पार्टीमा विवाद हुन्छन्, छलफल हुन्छन्, फरक विचार हुन्छन्, गुट हुन्छन्, उपगुट हुन्छन्, सबै हुन्छन् जीवन्त पार्टीमा। त्यसको व्यवस्थापन गरेर जान सक्ने पार्टी मात्रै सफल हुन्छ। हिजो एमालेमा हुँदा केपी ओलीले त्यसको व्यवस्थापन गर्न सकेनन्, त्यो भएर त्यो एमाले भन्ने पार्टी फुटेर आयो।
एउटा आस्था सिद्धान्तमा हुनुहुन्थ्यो, आजदेखि तपाईँ के हुनुभयो? लेफ्टिस्ट हुनुभयो, राइटिस्ट हुनुभयो, के हुनुभयो?
मैले तपाईँलाई
सिद्धान्तको आधारमा रासोपालाई कसरी बुझ्ने?
भने, म स्वभावका हिसाबले, म हिजोको स्कुलिङकै हिसाबले त वामपन्थी हो, वामपन्थी हो।
वामपन्थी हो, कम्युनिस्ट हो,
म आज पनि वामपन्थी हो, म आज पनि वामपन्थी हो।
तर रासोपाले वामपन्थीहरू मान्दैन,
किन भन्दा हो रासपा प्रगतिवादी, रासपा सुधारवादी हो भने रासपा पनि वामपन्थी हो।
लेफ्टिजम मान्दैन।
रासपा यथास्थितिवादी हो भने चाहिँ गैर वामपन्थी हो। मलाई के आशा छ, रासपा सुधारवादी हो, रासपा प्रगतिवादी हो, रासपा नयाँ गर्न चाहने पक्षको मान्छे हो, समूह हो, पार्टी हो। त्यो हुँदा रासपा पनि वामपन्थी हो। वामपन्थी भनेको चाहिँ यथास्थितिमा नरमाउने, प्रगति खोज्ने समूह हो के। त्यो हुँदा म सधैँको वामपन्थी हो। यसमा तपाईँले क्लियर भयो हुन्छ एउटा। दोस्रो, मैले अघि तपाईँलाई चाहिँ टिकटको कुरा नि गरेँ। विधि र प्रक्रियाले तपाईँलाई बुझायो भने मैले मान्नुपर्छ, मलाई बुझायो भने तपाईँले मान्नुपर्छ। त्यो भएर पार्टी प्रणाली, कमिटी प्रणाली हुने हो।
तर पार्टी नेतृत्वमा जे सहमति गरेर आउनु भएको छ त्यो कुरा खोल्नु भएको छैन, होइन? आजको दिनमा
मैले तपाईँले होइन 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 होइन
खोल्नु भएको छैन, जनतालाई भन्नु भएको छैन। राजमणि भण्डारी पनि पदको लोलुप्त रहेछ, भावी स्थानीय तहको मेयर दिने भएकोले गएछ राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्ने पार्नु भएको छैन, होइन? आजको दिनमा
होइन, मैले अघि भने त राष्ट्रिय स्वतन्त्र पार्टीका यदि उसले आफ्नो विधानको पुरा पालना गर्ने हो भने कसैले आश्वासन दिनै पाउँदैन के आफ्नो विधानको
होइन, भनिन्छ एउटा, गरिन्छ अर्को, के नेपाली समाज त्यस्तो छ।
हो। त्यसो गर्न थाल्दा हिजोको एमाले जस्तो हुन्छ नि त। विधान के त विधानलाई फलो गर्नुपर्छ। मलाई चाहिँ अब चाहिँ विश्वास छ, यो चाहिँ फेरि अब त ग्यारेन्टी त दिन सक्दिनँ म। हेर्नुहोस्, मलाई के विश्वास छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानको पुरा परिपालना गर्छ कि आफूले बनाएको विधान हो नि त, पुरा परिपालना गर्छ र टिकट वितरण, स्थानीय चुनाव, पार्टी परिचालन, पार्टीको सङ्गठन व्यवस्थापन सबै हिसाबमा विधानभन्दा दायाँ बायाँ गर्दैन भन्ने विश्वास छ। यदि त्यसो गरेन, गर्न थालेन भने हिजोकै एमाले काङ्ग्रेसका लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी नै पुग्न सक्छ।
तपाईँलाई एउटा कुरा भनौँ,
तर राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो जिम्मा दिइसकेपछि अहिले रवि लामिछानेका भाषण यसो हेर्छु म, यति जिम्मेवार भाषण छन्। त्यसो हुँदा रवि लामिछाने मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै विधान लत्याएर जे मन लाग्यो त्यही गरेर हिँड्ला भन्ने मलाई चाहिँ लागेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, कार्यकर्ता, नेतृत्वहरू विरुद्ध आलोचना गर्यो भने आज नङ्गाइन्छ, होइन, कार्टुन बनाइन्छ, उसलाई विभिन्न खालका मिमिक्रीहरू बनाइन्छ। किन होला?
अब अरूले के गर्छ त म भन्न सक्दिनँ। म चाहिँ के गर्छु भने राष्ट्रिय स्वतन्त्र
लोकतन्त्रमा यो पाइन्छ।
पार्टीका मात्रै नभएर सबै हो, तीमाथि नै राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेता, मन्त्री, प्रधानमन्त्री अथवा हाम्रै जिल्लातिरका नेताहरूले प्रमाणित हुने कमजोरी अथवा अपराध गरेछन् भने, अपराध प्रमाणित भएछ भने सबैभन्दा अगाडि अग्रपन्थीमा आएर राजमणि भण्डारी बोल्छ। त्यो मेरो विवेकलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बन्धक बनाउन सक्दैन। तर आरोप लागेकै भरमा चाहिँ म धारणा सार्वजनिक गरेर हिँड्दिनँ क्या। केशरमान कुलुङले यसो गर्नुभएछ भनेकै आधारमा म धारणा सार्वजनिक गर्दिनँ। केशरमान कुलुङले गरेको कुरा प्रमाणित भएछ, अब अपराध प्रमाणित भएछ भने सबैभन्दा पहिले राजमणि भण्डारी बोल्छ भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यति नै हो। अब दोस्रो कुरा के हो भने यो सामाजिक सञ्जालमा ट्रोल बनाउने र मिमिक्री बनाउने भन्ने कुरा चाहिँ एक चाहिँ लोकतन्त्रमा विरोध गर्न पाइन्छ, विरोधका विधि हुन्छन्, तर अमानवीय हिसाबले मान्छेका ज्यानमा कुकुरको टाउको जोड्ने गरेको त गतिविधि गर्न भएन नि त। सामाजिक सञ्जाललाई काहीँ न काहीँ नियमन त गर्नु पर्यो होला नि, नियन्त्रण पो गर्नु हुँदैन त।
यो गतिविधि गर्नेमा तपाईँकै पार्टीको अधिकांश समर्थक, शुभचिन्तकहरू, कार्यकर्ताहरू देखियो।
हुन सक्छन् त्यो विषय। तपाईँले भनेको कुरा त्यो हुन सक्छ। ठुलो पार्टी छ, फरक फरक ठाउँका फरक फरक प्रकृतिका मान्छेहरू आछन्, त्यही त, फरक फरक ठाउँका फरक फरक प्रकृतिका फरक फरक स्वभावका मान्छेहरू आछन्, फरक फरक म भन्छु तपाईँ म त्यो त भनिदिएँ, त्यति त म भन्छु त, त्यति म भन्छु, भनिसक्नु दिनु न, त्यति मलाई भनिसक्नु दिनु त।
हुन सक्छ होइन, हुन सक्छ होइन, छ भन्नुहोस् न, छ भन्नुहोस् न, गरिरहेछन्, सचिन होला भनेर भन्नुहोस् न, हामी सचिन्छौँ भनेर भन्नु न। किन कन्जुसाइ गर्नुहुन्छ? हामी सचिन्छौँ भनेर भन्नुको लागि किन कन्जुसाइ गर्नुहुन्छ भन्नु न,
मलाई के भनिसक्नु दिनु भने फरक फरक स्वभावका, फरक फरक ठाउँका, फरक फरक चाहिँ इतिहास भएका मान्छेहरू एक ठाउँ आएको हुनाले खराब पनि हुन सक्छन्, सही पनि हुन सक्छन् एक ठाउँमा।
भन्नु न, भन्नु न, भन्नु न।
जो जो खराब साथीहरू हुनुहुन्छ सुध्रिनु होला, सचिनु होला। जो जो सही साथीहरू हुनुहुन्छ कहिल्यै खराब नबन्नु होला। यति त भन्न सक्छु त म, अनि यति त भन्न सक्छु त म।
यति भन्नु न, छ होला किन भन्नुहुन्छ?
अनि कुन चाहिँ खराब हो, कुन चाहिँलाई खराब भन्नुहुन्छ तपाईँ?
सुध्रिन्छौँ भनेर भन्नु न। सामाजिक सञ्जाल हेर्नुहुन्छ नि तपाईँ, होइन?
होइन, कुन चाहिँलाई खराब भन्नुहुन्छ तपाईँ?
सामाजिक सञ्जाल त हेर्नुहुन्छ नि तपाईँ,
सामाजिक सञ्जाल हेर्छु, तर कुन चाहिँलाई खराब भन्नुहुन्छ तपाईँ? खोइ मैले भने त आरोपका भरमा भन्दिनँ नि म तपाईँलाई आरोपका भन्दा भन्दिनँ।
धेरै प्रयोग गर्नुहुन्छ। मैले किन भन्ने, मैले किन भन्ने?
म सामाजिक सञ्जाल
होइन, हामीले आरोपित सञ्चारकर्मीले आरोपित करार गर्ने होइन नि, आरोपित कसले करार गर्छ?
म पनि त होइन नि, अदालतले आरोपीलाई आरोप प्रमाणित गर्नु अदालतले हो।
अनि तपाईँ त त्यो पार्टीको हुनुहुन्छ, तपाईँ त त्यो पार्टीको हुनुहुन्छ, तपाईँ त राजनीतिक कर्मी हुनुहुन्छ।
मैले भने जो जो खराब हुनुहुन्छ सामूहिक भावनाले पार्टी चलाउनुपर्छ, व्यक्तिगत स्वार्थ राख्न पाइँदैन, व्यक्तिगत स्वार्थका आधारमा सदस्यहरूलाई तल र माथि गर्न पाइँदैन। पार्टी भनेको सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी हो, त्यो तरिकाले पार्टी चलाउनुपर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा खराब नियत भएका साथीहरू हुनुहुन्छ भने सचिनु होला, सुध्रिनु होला, यति त भन्न सक्छु त म।
आजको दिनमा राजमणि भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै गर्दाखेरि कुनै पदमा दाबी नगर्ने गरी, सङ्गठनको पदहरूमा दाबी नगर्ने गरी, स्थानीय तहको खाँदबारी नगरपालिकाको मेयर बाहेक अन्त काहीँ दाबी नगर्ने गरी तपाईँ पार्टी प्रवेश गर्नुभयो होइन?
ओह, त्यो पनि नगर्ने होइन। म उनीहरूसँग सल्लाह, साथीहरूसँग, नेताहरूसँग सल्लाह त यो विषयमा सल्लाहै गरेको छैन, मैले
निकै लामो सल्लाह गर्नुभयो।
केही सल्लाह गरेको छैन। मेरो धारणा के हो भने पार्टीमा पहिले 4 वर्ष अगाडिदेखि काम गरेका साथीहरू पार्टीमा नेता हुनुपर्छ, म उहाँहरूलाई सघाउने हो भनेको छु। अब जहाँसँग तपाईँले जनप्रतिनिधिको कुरा गर्नुभयो, यो पनि अब मेरो दाबी, मेरो अस्तिको घोषणा फिर्ता ल्याएको छुइनँ, तर मेरो अस्तिका घोषणा सबै
तपाईँले भनेअनुसारले गएको फागुन 21 को निर्वाचनमा सुन्नु
विषय चाहिँ रासपाको विधानले निर्देशित गरे अनुसार हुन्छ।
रासपाको विधानले निर्देशित गर्ने भए गएको फागुन 21 मा संसदीय निर्वाचनमा कसले टिकट पाउने हो, कसले पाउने हो भनिदिनु त, भनिदिनु न, भनिदिनु न, कसले पाउनु पर्ने हो यो जिल्लाको हकमा?
हो, यो पनि तपाईँलाई भन्छु, म भनिहाल्छु त, यतिका कुरा नि भन्दिनँ त म, यतिका कुरा हो, त्यस्तो चाहिँ व्यक्तिको कुरा गर्दिनँ म व्यक्तिको कुरा गर्दिनँ, म सिस्टमकै कुरा गर्छु।
होइन, विधानको अनुसारले भन्नु न, कसले पाउने थियो भन्नु न।
विधान अनि पाउने मान्छेले म पाउँदिनँ अर्कालाई भनेर गयो भने, जो तपाईँ विधानको टिकटको दावेदार हुनुहुन्थ्यो, म एकचोटि उठ्दिनँ फलानालाई उठाउनुपर्छ भनेर गयो भने तैँले उठ्नुपर्छ भन्छ कसैले? यो तर्क हुन्छ? सोध्नु त तपाईँले जसलाई हिन्स गर्नुभयो, तपाईँको इच्छा हो कि तपाईँले उठाएको मान्छे भन्नु त, मैले लिएर आएको, मैले उठाएको मान्छे भन्छन् भन्दैन तिनले। त्यसो हुँदा यो विषय यो के दबाब हुन्छ बिचरा, सार्वभौम हुन्छन् मान्छे एउटा।
नेतृत्वबाट दबाब आएपछि मान्नु पर्यो होला नि त।
दोस्रो म तपाईँलाई भन्छु, त्यहाँ तपाईँले हिंस अन्त्य गर्नुभएको होला भनेको थियो, यता गर्नुभयो। अस्तिको फागुन 21 को निर्वाचनमा चाहिँ primary election candidate club leadership academy भएन नि भन्ने तपाईँलाई लाग्न सक्छ। त्यति बेला बालेन्द्र शाहलाई रासपामा भित्राउने र बालेन्द्र शाहको टिम र रासपाको टिम बिचमा एकीकरण गर्ने सवालमा त्यो leadership academy, candidate club, primary election केही गर्न नभ्याएको हो। अब त केही पनि छैन नि त, अब त्यत्रो शक्तिसँग एकीकरण हुने सम्भावना पनि छैन।
अलि मान्छे हामी जस्तो प्रवेश गर्ने हो। एकीकरण र प्रवेश फरक हो। त्यसो हुँदा अब रासोपाले आफ्नो विधानको पुरा परिपालना गर्छ। विधानको परिपालना गरेर विधानलाई कार्यान्वयन गरेन भने रासोपा लामो समय हिँड्दैन। यो लामो समय हिँड्दैन भन्ने कुरा रवि लामिछानेलाई, बालेन्द्र शाहलाई सबैलाई थाहा छ।
हुलमुलमा राजमणि भण्डारीले पनि खाँदबारी नगरपालिकाको मेयर बन्छ भन्ने हो। मेयर बन्छु यस्तै हुलमुलमा खाँदबारी नगरपालिकाको मेयर बन्ने इच्छा राख्नु भएको छ तपाईँले,
हुलमुलमा कसरी हुलमुलमा हुन्छ? कसरी हुन्छ? इच्छा त छ त मेरो, तर मेरो इच्छा त अब मेरो इच्छा त मैले भने त पार्टीको विधि प्रक्रिया निर्णय विधानले निर्देशित गर्छ, मेरो इच्छालाई गाइड गर्छ, नियमन गर्छ।
रासोपाले बनाउँछ तपाईँलाई। होइन, हेरेका छौँ, सबै हेरेका छौँ नेपालको राजनीतिक।
अब मेरो त्यो विधानले नियमन गर्छ। अब मेरो इच्छालाई त्यो विधानले नियमन गर्छ। त्यो विधानले गरेको नियमन मैले मान्नुपर्छ र मान्छु।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आज जति ठुलो एउटा शक्ति छ, जति ठुलो एउटा जमात छ, त्यो पार्टीभित्र तपाईँ जस्तै हिजो एउटा पार्टी छोडेर अर्को पार्टीमा गएको, होइन, अर्को पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको, तपाईँ एउटा कम्युनिस्ट चरित्रको हुनुहुन्छ, तपाईँ कम्युनिस्ट पार्टी त्यागेर त्यहाँ जाँदै हुनुहुन्छ, तपाईँ त्यहाँ मेम्बर लिनु भएको छ, होइन? त्यो पार्टीको सदस्य लिँदै गर्दाखेरि हिजो तपाईँहरूले बिराएका सबै कुराहरू दुधले नुहाएको जस्तो हुन्छ।
यो चाहिँ सजिलो, यस्तो चाहिँ प्रश्न गर्नु न, मलाई यस्तामा चाहिँ मजा लाग्छ क्या।
हिजो तपाईँको चरित्र जे थियो नि त्यो पार्टीमा गइसकेपछि, त्यो पार्टीमा अभिषेक लिइसकेपछि दुधले नुहाए बराबर हुन्छ, होइन? यही होइन?
तपाईँको यस्ता प्रश्न चाहिँ एउटा कुरा के आयो भने 65 सालमा माओवादीमा एक खाल एउटा के हुइम चलेको थियो, फरक फरक खालका जस्तासुकै मान्छेहरू प्रवेश गरेर नेता हुने चलेको थियो। माओवादी खासै लामो समय जान सकेन।
सकेन।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मलाई पनि अझै पनि मूल्याङ्कन गर्दा हुन्छ, होइन? मेरो सदस्यतामाथि राष्ट्रिय स्वतन्त्र पार्टीले पुनर्विचार गर्न सकिहाल्छ, मलाई पनि अझै पनि मूल्याङ्कन गरोस्, सामूहिक छलफल गरोस् र म त्यसको क्याटेगोरीमा पास भयो भने मात्रै अझै पनि भित्राउँदा हुन्छ। एउटा त्यो त अधिकार त उहीसँग छ नि त, एउटा। दोस्रो कुरा,
मूल्याङ्कन कसले गर्ने?
समाजमा हिजो पार्टीले गर्नु पर्यो, पार्टीले गर्नुपर्छ।
तपाईँ जस्तै पार्टी छाडेर गएको त छ नि।
समाजमा हिजो गलत चाहिँ म्यासेज छरेका अथवा विभिन्न काण्डमा मुछिएका, सजाय पाएका यस्ता मान्छेहरू रासोपामा आउने बित्तिकै दुधले नुहाएको हुँदैनन्। तर साधारण सदस्यता मैले आज जति लिएँ नि, साधारण सदस्यता लिनका लागि यो कुनै पनि मापदण्ड लागू हुँदैन। नेता हुने बेलामा त्यस्ता हिजो गलत गर्ने मान्छेहरूलाई रासोपाले नेता बनाउने बेलामा छलफल गर्नुपर्छ र सोच्नुपर्छ। तर साधारण सदस्यता नै लिने बेलामा चाहिँ कसैलाई रोक्न काहीँ पनि मिल्दैन।
तपाईँलाई एउटा कुरा भनौँ, एउटा कुरा याद दिलाउँ, तपाईँको पार्टी सभापतिको सम्पत्ति शुद्धिकरण र
सङ्गठित अपराध।
सङ्गठित अपराध सम्बन्धी मुद्दा थियो, त्यो फिर्ता लियो नि।
पार्टी सभापति म त आजबाट थिएँ, पार्टी सभापति उहिले हुनुभएको, आजबाट मेरो पनि पार्टी सभापति, आजबाट मेरो पनि पार्टी सभापति।
आजबाट तपाईँको पार्टी सभापति
उहाँको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थियो।
फिर्ता लियो।
केपी ओलीको सरकारले रवि लामिछानेलाई धेरै दुःख दिएर त्यो मुद्दा दायर गरेको थियो। म एउटा कुरा चाहिँ तपाईँको अगाडि आज पनि भन्छु र मैले हिजो पनि भनेको कुरा के हो भने,
सहकारी ठगीमा पनि तपाईँको पार्टी सभापति सायद संलग्नता छैन होला तपाईँको डिबेटमा आजको हेराइमा, होइन?
होइन, म त्यो चाहिँ भन्दिनँ। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने विषय अन्तिम फाइनल गर्ने अदालतले हो। अदालतले सहकारी ठगीमा संलग्न छ भने रवि लामिछानेलाई सजाय गर्नै पर्छ। तर अदालतले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छैन भनौँ भने तपाईँ र मैले दोषी करार गर्न मिल्दैन।
मिल्दैन, मिल्दैन।
यति कुरा भन्छु म। एउटा अब अर्को कुरा भन्छु, सम्पत्ति शुद्धिकरण र के को मुद्दाको फिर्ता गर्नुभयो। केपी ओलीको सरकारले त्यति बेला रवि लामिछानेमाथि अत्याचार गरेको भन्ने कुरा चाहिँ मैले आज भनेको होइन, त्यति बेलै भनेको। रवि लामिछाने दोषी हुन् कि होइनन् भन्ने कुरा अदालतले भन्ने हो। तर ऋषिकेश पोखरेलकी श्रीमती के अञ्जली पोखरेल भन्ने, उतो पारिपट्टि भोजपुरकी सीता राई भन्ने, पोखराको राजीव पहाडी भन्ने, मिना गुरुङ भन्ने, धनराज गुरुङ भन्ने मान्छेहरूलाई राज्यले जति सुविधा दियो मुद्दा लड्नलाई, रवि लामिछानेलाई कराब जरब समाएर राति हुँदी कहिले कहाँ पुर्याएछ कहिले कहाँ पुर्याएछ र अत्याचार गरेर रवि लामिछानेलाई जेलमै सड्याउन केपीले खोजेकै हो। रवि लामिछाने र धनराज गुरुङ बराबरी आरोपित हुँदै गर्दा धनराज गुरुङले पाउने चाहिँ त्यो सुविधा किन रवि लामिछानेले नपाएको त? त्यसो हुँदा केपी ओलीको सरकार रवि लामिछानेबाट प्रति बढी आक्रामक भएको थियो। फेरि म यसो भन्दै गर्दा के भन्छु भने, अहिले पनि भन्छु भने रवि लामिछाने निर्दोषै हुन् भन्न म दाबी गर्दिनँ। त्यो दाबी कहिले गर्छु भन्दा अदालतले प्रमाणित गरिदिएपछि मात्रै भन्छु। निर्दोष हुन् भने निर्दोष भन्छु, दोषी भए दोषी भन्छु। हाम्रो न्यायिक, हाम्रो यो न्याय प्रणालीको सिद्धान्त प्रक्रिया यही हो है। त्यसो हुँदा रवि लामिछाने सङ्गठित के अरे सहकारी ठगीमा दोषी कि निर्दोष अदालतले फैसला गर्छ, त्यहाँबाट मान्ने। सम्पत्ति शुद्धिकरणको मुद्दामा केपी ओलीले पूर्वाग्रह साँचेर राखेको थियो, त्यो पनि के सरकारले फिर्ता ल्याए होइन, अदालतमा के अरे त्यो चाहिँ संवैधानिक इजलासमा छलफल भएर फिर्ता आएको विषय हो। त्यो त अदालतबाट न्याय निरूपण भएका विषयहरू अदालतमै फेरि पुनरावेदन गरेर टुङ्ग्याउनुपर्छ। त्यो विषय मान्दिन हुँदैन भन्दा विधिको शासनको विरोधी हुन्छ। म यति कुरा भन्छु तपाईँलाई।